प्रभुको, जसले सबै सृजन हो।
जीवनमा उनी धेरै दुःख सहेर बाँचिरहेको हुन्छ। सायद उनीमा सबै आशा भरोसा विश्वास टुटेर गएको हुनुपर्छ, कारण जीवनमा धेरै दुःखको यात्राहरू सामना गरिसकेको हुन्छ। दुःख सुख उकाली ओह्राली त उनको जीवनमा एउटा सहयात्री जस्तै बनिसकेको छ।
हे प्रभु, मेरो जीवनमा किन यस्तो दुःख? म कहाँ जाउँ, म कसलाई भनौँ? मेरो दुःख देखिदिने यो संसारमा को नै होला र? हे मेरो प्रभु, यो दुःखको भारी कहाँ लगेर बिसाउँ, कहाँ लगेर पोखाउँ, कसलाई सुनाऊ? कस्तो गाह्रो भएको। मैले सुनेको थिएँ त्यो पहाडी गाउँमा एकजना वैद्य हुनुहुन्छ रे, कतै उहाँबाट पो म निको हुन सक्छु कि? गई हेर्नु पर्यो, भोलि बिहानै उठेर जानु पर्ला।
भोलि बिहानै सबेरै त्यो छोरी आफ्नो ठुलो आशा बोकेर वैद्यलाई भेट्न बाटो लाग्छ।
घरमा को हुनुहुन्छ सुन्नुहोस् त।
हो आइस यति बिहानै, हजुर को होला?
नमस्कार।
ओहो नमस्कार नमस्कार। कसलाई खोज्नुभयो कोनि? मैले त हजुरलाई अलि चिन्न सकिनँ।
म त त्यो पहाडी गाउँबाट आएकी हुँ। मैले सुनेको थिएँ यो घरमा वैद्यज्यू हुनुहुन्छ रे। म त धेरै पिरमा छु हजुर।
ए हजुर भन्नुहोस्, हजुर म नै हो हजुर। हजुरको के सेवा गर्न सक्छु? आउनुहोस्, यतै बसेर कुराकानी गरौँ, आउनुहोस्।
हस्, धेरै धन्यवाद हजुरलाई वैद्यज्यू।
हजुर भन्नुहोस् बहिनी, हजुरको के समस्या हो कोन्नी? म हजुरको निम्ति के सेवा गर्न सक्छु?
म कहाँबाट मेरो कुरालाई सुरु गरौँ वैद्यज्यू, भन्न पनि कस्तो अप्ठ्यारो महसुस गरेकी छु।
लौ बहिनी, अब हजुरले आफ्नो समस्या मलाई भन्नु भएन भने मलाई कसरी थाहा हुन्छ हजुरको के समस्या हो? प्लिज भन्नुहोस् बहिनी।
हजुर वैद्यज्यू, मेरो रगत बग्ने समस्या हो। यो रोगले धेरै नै शिथिल भएकी छु वैद्यज्यू। धेरै साल भयो, जति धामी झाँक्री गरे पनि मेरो अवस्था झन् झन् खराब हुँदै गएको छ। लौ न वैद्यज्यू, हजुरबाट कतै निको हुन्छु कि भनेर ठुलो आशा बोकेर आएकी छु। मेरो बिन्ती छ, हजुरले मलाई केही गरिदिनु पर्यो वैद्यज्यू, ताकि म निको हुन सकौँ। हजुरलाई धर्म नै हुनेछ वैद्यज्यू।
ओहो बहिनी, यो त धेरै ठुलो समस्या रहेछ। तर हजुरले चिन्ता लिनु पर्दैन, म हजुरको निम्ति केही औषधिहरू दिन्छु अनि हजुर चाँडै ठिक हुनुहुनेछ। बहिनी तपाईँलाई थाहा छ, मेरोमा यस्तो खालको बिरामीहरू त धेरै आउँछन्, तर सबैजना निको भएका छन्। तपाईँ पनि निको हुनुहुनेछ, नआत्तिनुहोस् ल।
हस् वैद्यज्यू, धेरै धन्यवाद हजुरलाई। म बिदा हुँ है त।
समय बित्दै जाने क्रममा दिन, महिना, सालहरू धेरै बिते, तर त्यो छोरीको अवस्था कहिल्यै परिवर्तन भएन, जस्ताको तस्तै रहिरह्यो। हे प्रभु, दैवले पनि कति धेरै ठगेकी होलिन् ती छोरीलाई। न बाँचेर केही गरी खान सक्ने अवस्था छ, न कालले उठाउन सक्यो। बिचरी कति धेरै कष्ट सहेर बाँचिरहेकी छ। त्यो छोरीले कता कता प्रभुको बारेमा सुनेको हुन्छ।
कस्तो गाह्रो भएको, म के गरौँ, म कहाँ जाउँ? झन् झन् निको होला भनेको त झन् झन् मेरो अवस्था बिग्रिँदै गएको छ। के गरौँ म? कस्तो गाह्रो भएको। जानुपर्ने ठाउँ पनि सबै गइसके, धामी झाँक्री, अस्पताल, वैद्य सबै धाइसके। कतै गएर मेरो अवस्था सुध्रेन, मेरो रोग निको भएन। अब म के गरौँ, म कहाँ जाउँ, म कहाँ गएर निको हुन सक्छु? न त मेरो जाने ठाउँ नै रह्यो, न त मसँग केही नै बाँकी रह्यो। मसँग भएको धन सम्पत्ति, रुपियाँ पैसा सबै सकियो। न त म निको नै हुन सके, न त मसँग केही नै छ। हुँदा हुँदा मेरो परिवारले पनि मलाई त्यागिदिएको छ। हे प्रभु, म कहाँ जाउँ? यो लाचार जिन्दगी लिएर कहाँ जाउँ म? न त मलाई समाजले नै अपनाएको छ, समाजले पनि मलाई त्यागिदिएको छ। हे प्रभु, म कहाँ जाउँ, म के गरौँ? न त म बाँच्नै सक्छु, न त म मर्नै नसक्छु, न त म गरी खान नै सक्छु। कस्तो लाचार। हे प्रभु, मलाई बाँच्नलाई धेरै गाह्रो भएको छ, मलाई बाँच्नलाई धेरै गाह्रो भएको छ प्रभु। मलाई उठाउनुहोस् यो संसारबाट, मलाई उठाउनुहोस् यो संसारबाट प्रभु, म बाँच्न सक्दिनँ। मलाई धेरै गाह्रो भएको छ।
छोरीको दुःखलाई सुनेर प्रभु बोल्नुहुन्छ।
छोरी, साहस गर, मैले संसारलाई जितेको छु। म माथि विश्वास गर, तिमी निको हुनेछौ।
ओहो, कस्तो कहिले नसुनेको आवाज। यो आवाजले मलाई कता कता शान्ति दिएको महसुस गर्छु, कता कता मलाई निको भएको महसुस गरेको छु। कहिले नसुनेको आवाज कहाँबाट आएको होला? यो आवाज कतै त्यो यीशु भन्ने व्यक्तिको आवाज त होइन? मैले सुनेको थिएँ, उहाँलाई विश्वास गर्यो, छोयो भने जस्तो सुकै रोग पनि निको हुन्छ रे। यदि यतिखेर उहाँ कहाँ हुनुहुन्छ होला? म उहाँलाई भेट्न जानेछु। उहाँलाई जसरी भए पनि भेट्नेछु। म जानेछु भेट्नको निम्ति उहाँलाई, तर कसरी? उपर कति ठुलो भिड, कति धेरै मानिसहरू भेला भएको छ। कतै त्यहाँ येशू भन्ने व्यक्ति त छैन? त्यति ठुलो भिडमा म कसरी जाउँ? ती मानिसहरूले मलाई देख्यो भने त ढुङ्गाले हान्नेछन्, त्यो भिडले मलाई किल्चिनेछन्। तर म कसरी त्यो ठाउँमा जाउँ? होइन, म जानुपर्छ, किनभने मेरो आशा त्यही एकजना व्यक्ति येशूमा मात्रै रहेको छ। म जसरी भए पनि उहाँलाई भेट्नेछु त्यो भिडमा। चाहे मलाई ती भिडका मानिसहरूले ढुङ्गाले हानुन्, चाहे किर्चेर मारुन्, मलाई केही फरक पर्दैन, किनभने म यसै लाचार मरेतुल्य भएकी छु। मेरो लागि बाँच्नु र मर्नु केही फरक पर्दैन। त्यसैले उहाँलाई म भेट्न जानेछु, उहाँलाई छुनेछु। म उहाँलाई जसरी भए पनि छुनेछु, म उहाँलाई छुनेछु।
मलाई कसले छोयो?
प्रभु, तपाईँ भन्नुहुन्छ मलाई कसले छोयो? यति ठुलो ठेलामठेल गरिरहेको भिडलाई तपाईँले देख्नुहुन्न?
होइन, मलाई कसैले छोएकै हुनुपर्छ, किनकि मबाट मेरो शक्ति निस्केको मैले महसुस गरेँ। कसैले मलाई छोयो।
प्रभु, मैले छोएकी हुँ हजुरलाई। प्रभु, मैले हजुरलाई छोएकी हो। मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्। मेरो अवस्था सबै तपाईँलाई थाहा छ। म त अपवित्र मानिएको एक स्त्री हो, अपीडित स्त्री हो। प्रभु, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्। हजुरलाई सबै कुरा मेरो थाहा छ। मैले हजुरलाई छोएकी हो। मलाई माफ गरिदिनुहोस् प्रभु, मैले हजुरलाई छोएकी हो। मलाई माफ गरिदिनुहोस् प्रभु, मलाई माफ गरिदिनुहोस्, मैले हजुरलाई छोएकी हो। माफ गरिदिनुहोस्।
छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। शान्ति साथ जाऊ, तिम्रो रोग निको भएको छ।
ओहो, कस्तो अचम्म भयो। म त उहाँलाई छुने बित्तिकै निको भएँ। ओहो, कस्तो अचम्म, कस्तो अचम्म।
कसैले छोयो मलाई,
म निको भएको छु, पहिलाको जस्तै म निको भएको छु।
कसैले छोयो मलाई,
ओहो, डाक्टरले, धामीले, झाँक्रीले, वैद्यले नसकेको रोग आज येशूले मलाई निको पारेको छ।
कसैले छोयो मलाई, कसैले छोयो मलाई,
साँच्चै नै मैले सुनेको थिएँ येशूलाई छुयो भने जस्तोसुकै रोग पनि निको हुन्छ भनेर। साँच्चै आज मेरो जीवनमा भएको छ।
जब रोइरहेको थिएँ, येशूले छुनुभयो मलाई।
म एकदमै निको भएको छु। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु तपाईँलाई। अब म मेरो परिवारलाई, जसले मलाई त्यागेको थियो, अनि जस समाजलाई, जसले मलाई
म त दुःखहरूमा,
उहाँहरूलाई भन्ने छु, येशूलाई छोयो भने जस्तोसुकै रोग पनि, उहाँलाई विश्वास गर्यो भने जस्तोसुकै रोग पनि निको
म त एक्लोपनमा, जब रोइरहेको थिएँ, येशूले छुनुभयो मलाई,
म निको छु। म हृदयदेखि येशूलाई धन्यवाद दिन्छु। मेरो हृदयदेखि येशूलाई धन्यवाद दिन्छु।
जब रोइरहेको थिएँ, येशूले छुनुभयो मलाई।
हालेलुया। छु।
वाउ, आज त्यो ठुलो भिडको छुवाइले प्रभुलाई कुनै प्रभाव परेन, तर त्यो छोरीको हृदयभरिको रोदनको छुवाइले उहाँको जीवनमा प्रभाव पर्यो। आज जीवनमा हजुरहरू पनि धेरैजना त्यो बाटोको यात्रा गर्दै हुनुहुन्छ भने आजको यो साँझ यहाँहरूको निम्ति हो। के हजुरहरू पनि त्यो छोरी जस्तो निको हुन चाहनुहुन्छ? आउनुहोस्, यो साँझ हामी सबैजना प्रभुलाई भेट्न जाउँ। आज तपाईँको जीवन परिवर्तन हुनेछ। आज तपाईँको परिस्थिति परिवर्तन हुनेछ। आज तपाईँको भविष्य परिवर्तन हुनेछ। आमेन, आमेन, हालेलुया।
हालेलुया।